हेलो एभ्रिवान, आज चाहिँ हामी तिन चारवटा अलग अलग टपिकको बारेमा कुरा गर्छौँ। मार्केट किन घट्यो होइन, हाइड्रो किन यसरी घटिरह होइन, सपोर्ट रेसिस्टेन्स इन्डिकेटरहरू, नेक्स्ट मोनिटरी पोलिसी अनि अरू सेक्टर किन चल्न सकेको छैन। म्याक्सिमम् क्वेसन यो रहेको छ कि अरू सेक्टर किन चल्न सकेको छैन, हाइड्रो पावर मात्र चलिरह। अनि यो हप्तामा चाहिँ के कस्तो एकुमुलेसन भएको र डिस्ट्रिब्युसन भएको त्यो पनि हेरौँ है। पहिले चाहिँ मार्केट किन घट्यो यो टपिकमा जाउँ है। मार्केट किन घट्यो भन्दाखेरि हाइड्रो पावर चाहिँ राम्रै माथि गइसकेको थियो होइन। हाइड्रो पावर एक सही लेभलमा थियो, त्यहाँदेखि सेलिङ आउनुपर्ने थियो। ग्रुपमा खबर पनि गरेका थियौँ, 200को 400, 400को 600, 600को 1200 पुगिसकेको छ भनेपछि अब सेलिङ त आउँछ, प्रोफिट बुक त हुन्छ भनेर हामीले कुरा गरिसकेका छौँ। हाइड्रो पावरमा दामी सेलिङ आज। अनि दोस्रो कुरा म्याक्सिमम् मान्छेले कुरा गरिरहेको छ नि, दोस्रो कुरा के रहेको छ भन्दाखेरिमा हाम्रो ट्रेडिङ के ट्रेडिङ राम्रो घट्या, बिबिसी घटेपछि के हुन्छ हजुरलाई थाहा होला होइन। बिबिसी घट्या त्यसैले चाहिँ अलि बढी सेलिङ आउनुको, नेप्से बढी घट्नुको कारण पनि यो रहेको छ है। अब चाहिँ यहाँ सपोर्ट रेसिस्टेन्स हेरौँ, नेप्सेको हेरौँ पहिला होइन। यो ट्रेन्ड लाइन तान्छौँ भनेपछि अब नजिक नै छ, यो एरिया पनि हेर्छौँ भनेपछि यहीँदेखि माथि जानुपर्ने हो, नत्र स्ट्रङ सपोर्टको एरिया यो रहेको छ, यो एरियादेखि चाहिँ माथि गइहाल्छ। धेरैको क्वेसन रहेको छ कि यो फेयर भ्याल्यु ग्यापको चाहिँ होइन, यो फेयर भ्याल्यु ग्याप थियो, यो अब तल नै आउनुपर्ने हो भन्ने थियो, बट यो फेयर भ्याल्यु ग्यापको चाहिँ यसले चाहिँ यो क्यान्डलले चाहिँ लिक्विडिटी लिएर माथि गइसकेको छ भनेपछि अब सायद तल नआउला, यही एरियामा अलिकति खेल्छ, त्यसपछि चाहिँ मार्केट माथि नै जाने हो। नेक्स्ट हामी हेरौँ हाइड्रो पावर। हाइड्रो पावर हेर्छौँ भनेपछि हाइड्रो पावर यो एरियामा चाहिँ अलि यो एरिया अब धेरै पैसा अट्केको एरिया हो यो भने त्यो हामीले कुरा पनि गरेका थियौँ। फेरि पनि हेरौँ होइन, यो एरियामा धेरै पैसा अट्किया छ, हेर्नु होला, यो एरियामा धेरै पैसा अट्किया छ भनेपछि यहाँको पैसा फ्लस आउट हुन अलिकति टाइम लाग्छ। धेरैको डब्लुएसी चाहिँ आइसकेपछि उनीहरूले सेलिङ पनि गरिरहेको हुन्छ, हाइड्रो पावर माथि पनि गइसकेको छ भनेपछि यो एरिया केही टाइम चाहिँ लाग्न सक्छ। अब भोलि सन्डेतिर हेरौँ, सन्डेतिर कस्तो मार्केटले रियाक्ट गर्छ, यहीँदेखि जाने चान्सेस चाहिँ बढी छ, के कस्तो हुन्छ हेरौँ होइन। बिबिसी हेर्छौँ भनेपछि बिबिसी पनि एउटा सपोर्टमा आइसकेको छ, सपोर्टमा आएर चाहिँ मजाले होइन सपोर्टदेखि नै फर्क्या छ भनेपछि सन्डे यो बिबिसी पनि माथि जान्छ, हाइड्रो पावर पनि करेक्सन हुन रोकिन्छ होइन, सेलिङ सिद्धिन्छ, प्रोफिट बुकिङ सिद्धिन्छ भनेपछि चाहिँ हाइड्रो पावर पनि माथि जान सक्छ। अनि धेरैको हुन्छ कि कित्ता खोसिराख भन्ने कुरा हुन्छ क्या, यस्तो हो क्या, कुनै पनि स्टक होइन अपरेटरलाई थाहा छ यो 1000 पुग्छ, तर अहिले 300 400मा छ भनेपछि होइन 1000 पुगाउने अपरेटरले सोचिसकेको छ, अहिले छ 300 400मा छ भनेपछि 500मा 600मा कित्ता खोसिन्छ क्या। 400को स्टक 800 पुगिसकेको छ भनेपछि त्यो कित्ता खोसिराख त्यो भन्नु भने चाहिँ अलिक गलत नै हो होइन। सो कित्ता खोसिराख नभनौँ, अब प्रोफिट भइसकेको छ भनेपछि सेलिङ आउनु नर्मल हो, त्यस्तो केही छैन। नेप्सेमा पनि अब इन्डिकेटरहरू लगाएर हेर्छौँ भनेपछि होइन, एमएफआई पनि अब तल आइसकेको छ, आरएसआई तल, एमएसिडीमा चाहिँ सेल सिग्नल दिइसकेको छ एमएसिडीले पनि। अब चाहिँ बोलिन्जर ब्यान्ड लगाएर हेर्छौँ भनेपछि लोवर ब्यान्डलाई टच गरिसकेको छ। अब केही टाइम लोवर ब्यान्डसँग अलि तल आएर मेबी अब ओभरसोल्ड जोनमा गइसकेपछि केही पम्प चाहिँ आउने नै हो। सो अहिले चाहिँ तत्कालीन हाइड्रो पावरतिर मात्र अलिकति हजुरले चाहिँ एक्टिभ हुनुहोला। हाइड्रो पावरको प्रोफिट बुकिङ गर्नुपर्ने छ, धेरै माथि छ भनेपछि सेल गर्नुपर्ने छ, स्टप लस गर्नुपर्ने छ भनेपछि त्यो हेर्नु होला। अनि हाइड्रो पावर नै हेरौँ भनेपछि हाइड्रो पावरको नि सेम होइन, मिडिल ब्यान्डसम्म त आउन्न, यही एरिया जोगाउँछ भनेपछि जति सक्दो राम्रो, यो एरिया जोगाउँदैन भनेपछि अब के कस्तो सेलिङ आइरहेको त्यो हेर्नु होला सन्डे होइन। एसएचपिसी यो जुन मेनली राधी भयो, बिपिसिएल यो स्टकहरूमा कस्तो के भइरह त्योलाई फोकस गर्नु होला। एमएसिडी नि अब हिस्टोग्रामहरू नि अलिकति लाइट कम भइसकेको छ भनेपछि सेलिङ आउन सक्छ। ओभर बाउट जोनमा गइसकेको थियो एमएफआई र आरएसआई होइन। अगाडि पनि हेर्छौँ भनेपछि होइन, अगाडि पनि हेर्छौँ भनेपछि यहाँ माथि गएर कन्टिन्युसली घटिरहेको हुन्छ, तर अलिकति ठुलै होइन अलिकति राम्रै र्याली आउँछ भनेपछि कन्टिन्युसली माथि नै बसिरहेको हुन्छ। तर माथि बसेन, सेलिङ आयो, हेरौँ के कस्तो हुन्छ हाइड्रो पावर चाहिँ। हाइड्रो पावर मेबी धेरै चान्स छ सन्डे मन्डे बढ्ने चान्स चाहिँ धेरै छ।
अनि हामीले चाहिँ सपोर्ट इन्डिकेटरहरूको पनि कुरा गऱ्यौँ। अब चाहिँ नेक्स्ट मोनिट्री पोलिसी है, नेक्स्ट मोनिट्री पोलिसी हेर्छौँ भनेपछि गभर्नर चाहिँ मार्केटप्रति धेरै पोजिटिभ छन्, सरकार पोजिटिभ छ, अर्थमन्त्री पोजिटिभ छन्, यो मैले अगाडि पनि गरेको कुरा हो। अनि नेक्स्ट मोनिट्री पोलिसीको काम पनि भइरह। मेनली चाहिँ हजुरले यो बुझ्नु होला, माइक्रो फाइनान्सलाई चाहिँ धेरै सहायता मिल्छ क्या अबको मोनिट्री पोलिसीमा। सबै नेप्सेलाई नै धेरै अलि लचिलो नै मोनिट्री पोलिसी आउँछ, त्योमा दुई कुरा छैन होइन, लचिलो नै आउँछ। सो माइक्रो फाइनान्स चाहिँ राखिराख्नु होला, एसएलबिबिएल होइन, जुन हामीले राखिराखौँ त्यो राख्दा पनि भयो, किनकि त्यसले चाहिँ बोनस चाहिँ राम्रो दिन सक्छ। सो त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ होइन। मोनिट्री पोलिसी चाहिँ त्यो अब दुई मत नै छैन, लचिलो नै आउँछ, यो कुरा चाहिँ स्योर हो होइन। अब असार मसान्तको सेलिङ प्रेसर नै आउन बाँकी छ, अहिले त भर्खर स्टार्ट भइरह, लास्टतिर केही सेलिङ प्रेसर नै देख्न सक्छौँ। अनि दोस्रो कुरा के रहेको छ, यदि मोनिट्री पोलिसी लचिलो आउँछ भन्ने अब अगाडि नै थाहा भइसक्यो भनेपछि सेलिङ प्रेसर चाहिँ पचाइदिन्छ है, सेलिङ प्रेसर पचाउने हाई चान्स छ। मेबी अब केही सेलिङ अहिले नै सेलिङ गरेर चाहिँ होइन आफ्नो ब्याजको लागि राखेर चाहिँ त्यो टाइममा चाहिँ फेरि किन्न सक्छन् है, त्यो पनि देखिन सक्छ मन्थको लास्टमा। हेरौँ कि कस्तो हुन्छ, हामी अपडेट चाहिँ कन्टिन्युसली गरिरहेको हुन्छौँ। अनि अरू सेक्टर किन चल्न सकेको छैन क्या, अरू सेक्टर किन चल्न सकेको छैन भनेपछि 70-80% पैसा चाहिँ होइन नेप्सेको होल टर्नओभर चाहिँ हाइड्रो पावरमा आइरहेको भनेपछि अरू सेक्टर चल्ने त्यस्तो देखिन्न क्या। सबै पैसा यता छ भनेपछि कसरी चल्छ? जब हाइड्रो पावरमा करेक्सन आउँछ, हाइड्रो पावरको अलिकति बिग प्लेयरहरूको पैसा हाइड्रो पावरदेखि अरू सेक्टरमा जान्छ, तब मात्र चाहिँ अरू सेक्टर चल्न सक्छ क्या। अनि अरू सेक्टर चल्दाखेरि कुन कुन चल्न सक्छ यो पनि ध्यान दिनु। अरू सेक्टर चल्दाखेरि चाहिँ एउटा म देखाउँछु, एउटा अदर चल्न सक्छ, अदर राम्रो सपोर्टतिर छ। हामीले एनआरआइसी एचआरएल हेर्छौँ भनेपछि यो चाहिँ चल्ने हेभी चान्स छ। अनि होटेल रह्यो, होटेल चाहिँ मेजर चल्छ, स्योर नै चल्छ होटेल चाहिँ। अनि अर्को चाहिँ इन्भेस्टमेन्ट, किनकि अदर र इन्भेस्टमेन्टमा मात्र अलिअलिकति सेकेन्डमा भोल्युम आइरहेको भनेपछि अरूमा खासै केही छैन। होटेल, अदर र इन्भेस्टमेन्ट यो सेक्टरहरू चाहिँ हजुरले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। होटेलमा चाहिँ एसएचएल होइन, एसएचएल र ओएचएल हेरिरहेको छौँ, मेनली एसएचएल। अनि हजुरको चाहिँ इन्भेस्टमेन्टमा चाहिँ अहिले चाहिँ सिएचडिसी एचआइडिसिएलपी हेरिरहेको छौँ। एचआइडिसिएलपी जति तल आउँछ त्यति चाहिँ स्लोली खान सकिन्छ। सिएचडिसी पनि अब राम्रै जोनमा छ, त्यो जोनदेखि माथि जाने चान्स चाहिँ हाई छ। अनि एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ स्टार्ट है, ल काट। वान डेको एकुमुलेसन हेर्छौँ भनेपछि बिपिसिएल, एनजिपिएल, एसएचपिसी, एसपिडिएल, एनजिपिएल, सिएससिएल, युएमएचएल, एनजिपिएल हेर्छौँ भनेपछि हामीले जुन स्टक हजुरलाई ग्रुपमा प्रोभाइड गरेका थियौँ, बिपिसिएल मात्र छैन, एनजिपिएल हामीले 10भन्दा तल कन्टिन्युसली खान लगाएको छौँ। हामीले 90मा पनि तल बाई गरे है, 90को पनि हाम्रो किता छ, 27मा हामीले सेल गरेर फेरि हामीले इन्ट्राडे गरेर फेरि बाई गरेका छौँ। एसएचपिसी हामीसँग छ, एसपिडिएल प्रोफिटमै छ, एनजिपिएल सिएससिएल पनि प्रोफिटमै छ, युएमएचएल पनि राम्रै प्रोफिटमा छ। भनेपछि त्यस्तो डराउनु पर्ने केही छैन। हामीसँग भएको हाइड्रो पावरहरू राम्रै देखिरहन्। डिस्ट्रिब्युसनतर्फ हेर्छौँ भनेपछि नि यिनीहरू नै होलान्, आरएचपिएल, एनजिपिएल, बिडिसी, एसपिडिएल, किनकि बढी एकुमुलेसन भएको भनेपछि बढी डिस्ट्रिब्युसन नै भइहाल्छ, तर हेभी डिस्ट्रिब्युसन चाहिँ छैन है, हेभी डिस्ट्रिब्युसन छैन। सो सन्डे मन्डे हेरौँ के कस्तो माहौल छ, त्यसपछि चाहिँ हामीले चाहिँ डिसिजन लिन सकियो। वान विक डिस्ट्रिब्युसन हेर्छौँ भनेपछि एस सानिमा रिलायन्स लाइफ इन्सुरेन्सको प्रमोटर सेयर, बिपिसिएल, एनजिपिएल, शिवम होइन, शिवम अलिकति बढी डिस्ट्रिब्युसन भएको रहेछ, मेबी एकुमुलेसन पनि होला। एनजिपिएल, एसएचएल, जिएचएल छ भनेपछि एकुमुलेसनतर्फ हेर्छौँ। वान विकको एकुमुलेसनतर्फ हेर्छौँ भनेपछि Butwal power company, NGPL, SHPC, SPDL, NGPL, CSCL, UMHL. NGPL चाहिँ अलि बढी एकुमुलेसन भइरह, बढी ब्रोकरले इन्ट्री गरेर बढी एक्जिट पनि लिइरहन्। एनजिपिएल चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ, जति तल आउँछ त्यति राम्रो, तर स्टप लस अब चाहिँ हाइड्रो पावरमा यदि ट्रेड गर्दै हुनुहुन्छ भनेपछि stop loss, strong stop loss चाहिँ सेट गरेर नै जानु होला है। नजानु म भन्दैन, किनकि पैसा त्यहाँ छ भनेपछि चल्ने नै त्यही हो के। पैसा जहाँ गइरह, बिग मनी जता छ, मास सेन्टिमेन्ट जता छ, चल्ने त्यही सेक्टर हो। तर स्टप लस चाहिँ हुनु पर्यो है, किनकि हजुर कोही कोही धेरै माथि फस्नु भएको होइन, कुनै स्टकमा फस्नु भएको भनेपछि त्यहाँ हजुरले स्टप लस गरे भएपछि त्यो पैसाले अहिले हाइड्रोमा त कमाउन सकिन्थ्यो नि त, हामीले पनि कमायौँ, त्यो पैसा भएको भएपछि हाइड्रो पावरतिर लग्न सकिन्थ्यो। तर अहिले कुनै स्टक 15, 20, 25, 30%, 40% लसमा चाहिँ हजुरको एकाउन्टमा होला है।
सो स्टप लस चाहिँ राखिराख्नु होला। हामी यति बुझ्नु होला कि स्टप लस भनेको ढाल हो है। युद्धमा गइराखौँ भनेपछि स्टप लस ढाल हो, होइन। अब नेक्स्ट विक अर्को भिडियो पनि आउँछ। नेक्स्ट विक पनि सेम यही तरिकाले के कस्तो एकुमुलेसन भयो, के कस्तो भयो भनेर चाहिँ हामीले चाहिँ फुल अपडेट गर्छौँ। सो सबैले चाहिँ सब्सक्राइब चाहिँ गर्नु होला है।